यहाँबाट चाहिँ पानी पास हुनुपर्छ तब मात्रै।
हाई गाइस, नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चो, फिट एन्ड फाइन छु। र म चाहिँ भर्खर नक्सल गएर आएको होइन, किनभने त उयो सेली आएको थियो नि त, अन्त सेलीलाई पुऱ्याइकन आएको, त्यसको आप्पा नक्सलमा हुनुहुँदो रहेछ। अनि मासु लिनु आउनुभएको रहेछ उहाँ घरबाट, मासु लिनु, भैँसीको मासु गोरुको मासु लिनु नक्सल आउनुहुँदो रहेछ हो। अन्त त्यही भएर चाहिँ हाम्रो नक्सल यस्तो खतरा छ, देख्नुभयो। अन्त त्यतिखेर चाहिँ मैले फेरि त्यहाँनिर गएर मम्मीले भन्नुभएको थियो नि त, यो धनियाँको बोट, यो करेलाको,
नभन ल धनियाँको बोट अरे के भनेको?
ए धनियाँको बिजन, अन्त यो भेन्डीको बिजन, अन्त यो करेलाको, अन्त यो सेतो बोडीको होला, अन्त काँक्राको रहेछ हो। यो यति लिएर आएको छु, किनभने चाहिँ अब हाम्रो सब्जीहरू रोप्ने सिजन आइसकेको छ होइन, हाम्रो भन्दा पनि मेरो मम्मीको। अन्त योपालि चाहिँ म मम्मीलाई हेल्प गर्नेछु पक्का, अन्त त्यसको पनि भ्लग गर्छु यो कहिले रोप्ने हुन्छ। अहिले चाहिँ फिलहाल हाम्रो मम्मीले सब्जी केलाउनु हुँदैछ। सब्जी के हो यो?
फर्स्ट फर्सीको मुन्टा,
वाउ, फेभरेट।
फर्सीको मुन्टा आज फर्स्ट टाइम घरको। कस्तो अस्ति पानी परेकन नि क्या दामी भएर आएछ। फर्स्ट मैले यति टिपेँ। ल
हात्ती आउला नि फर्सीले गर्दाखेरि, वाल सल तोडेर कस्तो पो छ त यताको हात्ती त। फर्सी उनीहरूलाई त्यस्तो उयोहरू सुँग्नु हुँदैन। यतापट्टि फेरि हाम्रो यता दोमङ पढाउँदैछ होइन, अन्त माइकमा एकदम पुरा लामाहरू पढाउनु हुँदैछ, अनि यहाँसम्म सुन्छै होला। अन्त मम्मीले बनाउनु भएको यहाँनिर हाम्रो आम्मामामामा यतिको ट्यालेन्टेड चाहिँ हुनु पऱ्यो नि त हौ जिन्दगीमा। भगवान्, मेरो मम्मीको आइडिया।
बाबाले किन्नुभएको उहिले फर्स्ट उयो आर्मीमा भर्ती हुँदा फर्स्ट भिआइपी किन्नु भएको थियो कि, यो प्रियाले घद्रक्र घुद्रु घरि माथि घरि मुनि ल्याएर फटाएछ क्या, लकै नलाग्ने। यसलाई के गर्नु कसरी आइडिया लगाउँ भयो कि मेरो बाबाले हिजो डाङ्की डाङ हानेर फटायो अनि पुरा भर पुदिना हेर्ने।
ए पुदिना कतितिर फली पनि सकेछ कि?
हिजो यत्रो थियो लहरा कि कस्तो छिटो यहाँ ठस ठस भएर।
ए ड्याम्मै पुदिना हुन्छ गाइस। अन्त हाम्रो गाउँको मान्छेहरू सबैजना पुदिना माग्नु पनि यहाँनिर आउनुहुन्छ कि कतिजना, प्रायः जस्तो चाहिँ अचारहरू खानुको लागि यो पुदिनाको त फ्रेस उयो हुन्छ नि त, दामी हुन्छ।
ए अब आज धनियाँको बिजन किन ल्याउनु लगाएको थाहा छ?
अब यसमा चाहिँ किन
मैले हिजो आगो बालेर पानी बग्ने यस्तो छेड छेड बनाएको
यता दुलोहरू बनाएको, बाफ्रे, पानी बग्ने अरे।
रड तताइहरू हो चुलामा हो।
अनि यसमा चाहिँ के रोप्ने अब?
पानी जम्नु हुँदैन नि त अनि बिउ बिजनको लागि। अनि यहाँ पानी उयो यताबाट पास हुनु परेन। मैले हिजो दुलो दुलो बनाएको हेर्नु गएँ,
अनि यो यस्तो दुलो बनायो भने चाहिँ पानी पास हुन्छ, अन्त बिउहरू मजाले।
मुनि मुनि जान्छ। अब म यहाँनिर
ए लु है, नयाँ आइडिया, हाम्रो मम्मीको नयाँ आइडिया, यो एटेजीको नयाँ भिआइपीको, ए पुरानो भिआइपीको चाहिँ यस्तो गर्नु पर्दो रहेछ।
हजुरहरूले नफ्याँक्नुहोस् है, पुरानो यो बिग्रियो लकहरू बिग्रियो भने भिआइपीहरू चाहिँ नि यस्तो गर्नुपर्छ हो। अनि त्यहाँबाट यस्तो दुलो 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 रड तताएर चाहिँ यस्तो दुलो दुलो बनाउनु पर्छ गमला जस्तै। त्यहाँदेखि यहाँ मल मात्र हालेर चाहिँ अब म धनियाँ छर्छु।
मल, यसमा चाहिँ पुदिना, यसको पनि तल दुलो छ।
यी दुलै दुलो बनाएको छु।
ए देख्नुभयो गाइस, नयाँ भिआइपीलाई चाहिँ यस्तो गर्नु, ए पुरानो भिआइपीलाई नफ्याँक्नुहोस् होला, अन्त यसरी बनाउनुहोस् होला।
थोत्रे
यो चाहिँ मम्मीकोबाट हाम्रो टिप्स सिकिराख्नु। अन्त बाई the way हाम्रो उतापट्टि चाहिँ के बनिँदैछ भन्दा यहाँनिर डल्लै वाङ्ग देखिरहेछ हो हजुर, किनभने चाहिँ उतापट्टि हाम्रो कोटेरो बनिँदै रहेछ, ए दाउरा राख्ने, पहिला कटेरो बनिँदै रहेछ दाउरा राख्ने।
कोटेरो होइन हौ, कटेरो दाउरा दाउरा।
अन्त हाम्रो आजको यहाँनिर बनाउनु हुनेछ हाम्रो हजुरबा। ए हजुरबा फेरि हेलो भनिदिनु। आयो यहाँ पुरा दाउराहरू छ नि त, अनि त्यही भएर चाहिँ यो पानीले भिज्छ या फिर के हुन्छ भनेर सबै।
म भर्खर हजुरबा मामालाई हेल्प गरिवरी अब खाना पकाउनु बसेको हो।
ए
यो घरि नक्सल घरि सेलीलाई छोड्नु पकाएर दिन्छ होला नि त, होइन नि त।
लु गाइस, हाम्रो चाहिँ यस्तो हुँदैछ अहिले होइन। यो रडले छेदा गरेको अरे, यो चाहिँ गाइस रड तताइकन अनि यसरी छेदा गर्नुपर्छ अरे।
यी बुट्टै बुट्टा जस्तै गमलामा पनि यस्तो हुन्छ हो। यहाँबाट चाहिँ पानी पास हुनुपर्छ तब मात्रै बिरुवा राम्रो हुन्छ।
के साह्रो ट्यालेन्टेड हो हाम्रो मम्मी त, बाफ्रे।
मैले फ्याँकेको एटेजीलाई गर्ने।
यहाँ अहिलेको यो ग्रिनेरी प्लान्ट्सहरू यतिको भएको छ। यो कस्तो दामी देख्दैछ क्या यहाँ हेर्नु त। आजकल त यो एस्थेटिक देख्छ क्या यस्तो ग्रिन प्लान्ट्सहरूले गर्दाखेरि। यो प्लान्ट पनि यो दुलो दुलो पत्ता भएको। अन्त अब पत्ता नै कुन सिजन आयो कुन, अब त रुखा सुखा सिजन आयो नि त, फुलहरू त्यस्तो साह्रो उयो हुँदैन होला होइन र।
अब फर्सीको मुन्टा आलु
वा आज त फर्सीको मुन्टा आलु मजाले खाना मजाले रुच्छ, अन्त मजाले पेट सफा हुने गरी। सो अहिले भेटौँ गाइस।
हाम्रो खाना पाकिसकेको छ अनि अब दुईजना बसेर मजाले खान्छु। साग भात कस्तो भएछ हेरौँ ल। हाम्रो मम्मीले चाहिँ यहाँ अचार बनाउनु भएको रहेछ। के को अचार यो? टिमुर,
घरकै टमाटर सानो खालको,
सानो खालको टमाटर अन्त बारीको पुदिनाको।
पुदिना पुदिना
गनाउँदाखेरि नि लाइक हुन्छ नि पुदिना गनाउँदैछ मक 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 खालको।
लोरेले कस्तो खाएको कस्तो मिठो बनाएको।
सागमा चाहिँ मैले खासमा त्यो मुन्टाको साग मात्रै हाल्नु भएको थियो, तर लट्टे साग पनि हाल्नु भएछ के। अनि अब लट्टे साग चाहिँ मलाई त्यस्तो खास चाहिँ लाग्दैन, तर हेर्दा त वाउ, हेर्दा त खमखम लाग्यो, भोक पनि लागिरहेको छ, खाइदिएको अब। गाई साग मात्रै रहेछ कि, साग र भात। अन्त त्यही भएर चाहिँ मैले यो अन्डा बनाउन आँटेको अहिले। प्याज स्याज हालेर हल्का नर्मल खालके प्याज र खोर्सानी मात्रै हालेर अन्डा बनाउँछु। पापड पनि फ्राई गर्छु, मेरो फेभरेट चिप्स। अन्त भात र साग मात्रै त अब त्यो उयो हुन्छ नि त, अलिकति कुछ ज्यादै हुन्छ क्या, त्यही भएर चाहिँ अन्डा फ्राई गरेर त्यो गर्छु। अब अन्डा बनाएको होइन, मम्मीले भनेको चाहिँ पहिला पहिला मम्मीहरूलाई अन्डा खानुको लागि पनि 10 पल्ट सोध्नु पर्थ्यो अरे हो, अन्त सोच्नु पर्थ्यो अरे।
सोध्नु होइन सोच्नु पर्थ्यो।
साँच्ची नै पहिला पहिला के भन्छ अब हामी नै सानो सानो हुँदाखेरि मम्मीहरूलाई के भन्छ अब घरमा अन्डा छ भने पनि मम्मी अन्डा बनाएर खाऊँ भनेर सोध्नु पर्थ्यो क्या। अहिले त घरमै क्यारेट क्यारेट आउँछ बाफ्रे, अन्त यति बेसी लाग्ने रहेछ है मम्मी। भेङ्गे देख्नुभयो अहिले कस्तो चेन्ज भएको छ, त्यही भएर त्यो पहिलाको कुरा नगर्दा पनि हुन्छ।
तर पहिलेकै मान्छे बलियो हुन्छ नि फेरि त।
सबैको मम्मी पापाहरू त्यस्तै हुन्छ नि, पहिला हाम्रो यस्तो थियो, हाम्रो जमानामा यस्तो उस्तोहरू भन्छ क्या। भगवान् भाँडा चाहिँ सो हाम्रो खाना रेडी छ, यहाँ साग, अचार, पुदिना र उयसको, अन्त भात, अन्त यहाँनिर चाहिँ दाल। दाल चाहिँ म भातसँग उयो गरेर खाँदिनँ कि गाइस, मन पर्दैन, म चाहिँ सागसँग मात्रै मुछेर खान्छु नि त, त्यही भएर मैले पापड पनि बनाइनँ तर आज। अन्त मम्मी चाहिँ यहाँनिर अघि खानु बसिसक्नु भएको छ, अनि म चाहिँ अब भर्खर खानु आँटेको। मिठो भएछ।
यस्तो दामी रहेछ घरको साग अनि फर्सीको मुन्टा लट्ठी
फर्सीको मुन्टा नामको मात्रै फर्सीको मुन्टा हो, तर यहाँ बेसी चाहिँ लट्टे लट्टे छ।
ए
हेटेस्ट हो मेरो सागभरिमा चाहिँ लट्टे भन्ने उयस लट्टे साग चाहिँ।
नखाउ नखाउ।
अब फर्सीको मुन्टा मिक्स छ नि त, अनि भोक पनि लागिरहेछ, अनि नखाइ त भएन गाइस हो। अन्त अब खानासाना खाएर भेटौँ है त। आज त गाइस हाम्रो मम्मी पनि नेपाल जानुहुन्छ। अब म मम्मीलाई पुऱ्याउनु जान्छु है। मम्मी कति दिन बसेर आउने? वाक्क भएर गएको जस्तो छ त।
अनि बिहान उठेदेखिको कति काम गर्नु पर्दैन
प्लिज ल, म पनि गर्छु त्यो तपाईँले आफै जबरजस्ती गर्छ
ए। अनि मैले गरेन भने चाहिँ त्यो 7 बजीको काम 12 बजीतिर गरेर हुन्छ।
होइन हौ, म जे भए पनि त गर्छु नि त, जहिले भए पनि गर्नु त।
सबै कुरोको टाइम हुन्छ अनि सबै कुरो टाइममै गर्नु। बिहान उठ्दा यो लिचीको पत्ता र फुल झरेर थोरै हुन्छ, यो कहिले उठेर बढारेको छ।
बढाएको छु, तपाईँ नहुँदा त मै बढाउँछु नि त, तपाईँ नहुँदाखेरि यो यी गाइस हाम्रो त लिची पनि पाक्नु आँटेको छ। यो बोट पहिलाको पहिला पहिलाको फल्नु आँटेको छ, पहिला पहिलाको यो ब्लकतिर क्या यो बोट यत्रै हुन्थ्यो, सानोबाट यत्रो यत्रो खालके। अहिले त हेर्नु न बाफ्रे कहाँ माथि पुगिसकेको छ। अब योपालि लिची कति फल्छ हेरौँ। अन्त मम्मी नहुँदाखेरि त मैले गरेकै हो, अरू बेला पनि काम हुँदाखेरि पनि गरिरहेको हुन्छु, घर बढाल्नु, पुस्नु, भाँडा मोल्नु सोल्नु।
मम्मी छ भन्छ कि मम्मी छ भन्यो अनि त्यहाँबाट छैन चट्टा।
त्यस्तो त नभन्नु न, जहिले मम्मीलाई कहिले जस चाहिँ हुँदैन कि म अब जे काम गर्दाखेरि पनि क्या त्यो अँ चाहिँ मेरो छोरीले गरेछ त्यस्तो कहिले भनेको सुन्नु पनि भएको छैन होला तपाईँले होइन, कहिले रियलमा भन्नु पनि हुँदैन। त्यस्तै अब म खानासाना खाइसकेँ, अब एकछिन रेस्ट गर्नुपर्छु। सो मैले चाहिँ भर्खर खानासाना खाएर आएको, खानामा देख्नुभयो होला के थियो भनेर। अन्त म चाहिँ तपाईँहरूलाई मेरो पहिलाको सामान मेरो बाबाले लिएर आउनुभएको थियो होइन, यो डिजिटल क्यामेरा देखाउन आँटेको छु। अन्त यो चाहिँ बिग्रेको छ क्या, तर बिग्रेको हो कि यसको ब्याट्री बिग्रेको हो मलाई केही थाहा छैन। गाइस यो चाहिँ सोनीको हो होइन, अगर तपाईँहरूलाई कुनै आइडिया छ यो सोनीको त्यो सर्भिस सेन्टर कहाँ छ या फिर कसरी बनाउँछ कसरी के हुन्छ भनेर त्यसको बारेमा थाहा छ भने चाहिँ प्लिज मलाई भनिदिनुहोस् होला। अन्त यसमा पुरा मेमोरिजहरू पनि छ जस्तो लाग्यो, किनभने यसमा चाहिँ चिप पनि रहेछ क्या। अन्त यो यसमा जति पनि डिजिटल यो क्यामेरामा जति पनि खिचेको छ पिक्चर्सहरू सबै यसमै होला, मेरो बाबाको फोटोजहरू पनि होला होइन। लाइक पहिला अब बाबा हुँदाखेरि त्यस्तो फोन पनि थिएन राम्रो खालको, अनि फोटोहरू पनि त्यस्तो साह्रो खिचेको थिएनौँ क्या हामीले। तर यो क्यामेरामा चाहिँ हामीले प्रायः जस्तो पुरा क्यामेरा चलाउँथ्यौँ, अनि क्यामेरामा चाहिँ हुनसक्छ मेरो बाबाको फोटोजहरू भनेर चाहिँ मलाई अब त्यो लाग्दैछ क्या। अनि त्यही भएर चाहिँ मलाई यो बनाउनुको लागि अचानक याद आयो। अन्त सो या गाइस मलाई यही देखाउनु थियो। अन्त अब चाहिँ म मेरो मम्मीलाई जबडासम्म छोडिदिनु जान्छु, शीतल छ आज छ। अनि मम्मी त्यहाँबाट चाहिँ टोटोमा चढिकन जानुहुन्छ माइत नेपाल 2-3 दिनको लागि। त्यसको बाद म एक्लै हुन्छु घरमा। अन्त मेरो साथीहरूलाई बोलाएको छु बस्नुको लागि, किनभने अहिले त भाइ पनि छैन नि त, अनि एक्लै हुन्छु भनेर डर लाग्छ एक्लै त। अनि साथीहरूलाई बोलाएको छु, अन्त उनीहरू आउनुको लागि रेडी छ। अब मम्मीलाई गएर भेटौँ ल। खै ए हिरोइन भइदिइहाल्यो नि हौ, ठाउँको ठाउँ। खै जुत्ती देखाइदिइहालेन, जुत्ती पनि ल्याइहालेँ।
भेटाएको जुत्ती
कहाँ भेटाएको? किनेको है तपाईँले नयाँ?
आची यहाँ सोच
कहाँ भेटाएको? अँ राम्रो देख्यो त, यो कुर्तामा ठिक्कै छ। अँ ल,
किनेको त होइन कि
अँ
तिमीहरूको कम्ती भएको, कहाँ किनेर कहाँ छोडेको थियो होला कि। म यसो बढ्दै गएको त भेट्टाएँ हो, मलाई पो हुने रहेछ बुढी मान्छेलाई भनेर
ए मेरो हो यो।
हो नि।
कस्तो कसको गाइस, मेरो साथीहरू अगर कसैले हेर्दैछ भने यो कसको जुत्ती हो, प्लिज कमेन्ट डाउन है।
मैले लगाएर थोत्रै पारिसकेँ गाइस, नखोज्नु है नानीहरू ल।
रिमुको जस्तो लाग्यो मलाई, तर रिमुको त पुरानो थियो, यो त होइन होला हौ। आम्मामा। सो या गाइस, अब म मम्मीलाई छोड्नु जान्छु। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। I hope हजुरहरूलाई मन पऱ्यो होला, इन्जोय गर्नुभयो होला। अनि तपाईँहरूलाई मेरो मम्मीले जुन आइडिया दिनुभएको थियो त्यो पुदिना रोप्ने, तपाईँहरू पनि त्यसरी ट्राई गर्नुहोस् होला, पुरानो भिआइपी छ भने। अन्त म आजको भ्लग चाहिँ एन्ड गर्छु। बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।